दर्शकबिन नमस्कार। दैनिक प्रभातकालीन प्रस्तुति जीवन विज्ञानमा यहाँलाई हार्दिक स्वागत छ। म टीकाराम यात्री। धर्म भन्ने विषय संवादको अथवा कर्मकाण्डको बौद्धिक विलासको मात्रै विषय होइन, यो अनुभूतिको कुरा पनि हो र हामीले गर्ने सबै क्रियाकलापहरू काहीँ न काहीँ धर्मसँग जोडिन्छन्, जोडिनुपर्छ र त्यो अनुभूति त्यहाँबाट सुरु भयो भने विशेष गरी त्यो ब्रह्म अनुभवसम्म पुग्न सक्छ भन्ने विषय त हामीले उठान गऱ्यौँ, तर त्यसको व्यावहारिक रूपमा अनुभूति कसरी हुन सक्छ, आज हामी त्यहाँबाट संवाद सुरु गर्छौँ। हामीसँग हुनुहुन्छ जीवन विकास विशेषज्ञ एलपी भानु शर्मा। गुरु स्वागत छ।
धन्यवाद।
जस्तो अब यो ब्रह्म सद्भावसँग ध्यान तेस्रो चरण भयो, ब्रह्म सद्भाव चाहिँ चौथो चरण भयो, तर हामीले गरिरहेका क्रियाकलापलाई पनि त्यो धार्मिक अनुभूति हो कि होइन भनेर कसरी बुझ्ने?
दुईटा कुरा हामीले ख्याल गरौँ। एउटा उदाहरण दिन्छु यहाँलाई। जस्तो मलाई खाना खानु छ, मलाई भोक लागेको छ, मेरो पेटको क्षुधा मेट्नु छ, मलाई दुईटा कुरा चाहिन्छ। एउटा त मलाई खाद्यान्न सामग्री इत्यादि चाहिन्छन्, दोस्रो मलाई पाकशास्त्र चाहिन्छ, त्यो पकाउने विज्ञान चाहिन्छ मलाई। त्यो पाकशास्त्र भनेको धर्मशास्त्र हो र यी सामग्रीहरू भनेको यो कर्मकाण्ड, संस्कार, संस्कृतिहरू हुन्। अब यो संस्कार संस्कृति जति पनि छन् र शास्त्र, यी दुवैको संयोजनबाट फेरि तेस्रो एउटा चिज पनि चाहिन्छ, त्यो पकाउने व्यक्ति चाहिन्छ। त्यो पकाउने व्यक्तिले पकाएर मात्रै भोजन गर्न सक्नुपर्छ। अब यहाँ छ के भने जसले धर्मशास्त्र पढ्ने उसले धर्मशास्त्र पढाइ पढाइ छ, यानि पाकशास्त्र कण्ठ बनाएको बनाइ छ। अर्कोतिर कर्मकाण्ड गरिरहेछ, यो चाहिँ विभिन्न प्रकारका संस्कृतिहरू, पूजाआजाहरू, यी सबै कुराहरू चलिरहेछन्। कोही चर्च गइरहेछन्, कोही मस्जिद गइरहेछन्, कोही मन्दिर गइरहेछन्, कोही चैत्य गुम्बा गइरहेछन्, कोही सिनागग गइरहेछन्। यो पाकशास्त्र पढ्ने एकातिर छन्, अर्कोतिर यी खाद्यान्नहरूसँग खेल्ने विभिन्न मान्छे छन्। तर यी दुवैको संयोजनबाट उपयुक्त प्रकारको भोजन बनाएर सेवन गर्ने मान्छे छैनन्। त्यो भोजन बनाएर सेवन गर्ने मान्छेले मात्रै धर्मको अनुभूति गर्छ। अब यो उदाहरणका साथ
भनेको आफै पकाउन पनि जान्नु पर्यो, बजारबाट खरिद गरेर आफैले पनि अझ सकेसम्म त आफै उमार्नु पर्यो, आफै फलाउनु पर्यो।
फलाउनु पर्यो। तर यो हाम्रो जुन परम्परा छ, ऋषिहरूले सुरु गरेको परम्परामा यी खाद्यान्नहरू उपलब्ध छन्, पाकशास्त्र पनि उपलब्ध छ। हामीले भनौँ न, यो वेद, पुराण, कुरान भनौँ, बाइबल भनौँ, गीता भनौँ, उपनिषदहरू, यी सबै पाकशास्त्रहरू हुन्। तर पाकशास्त्र कण्ठ बनाएर बसेर त केही पनि हुँदैन। अर्कोतिर यी सामग्रीहरू, धर्म संस्कृतिहरू, मैले सत्यनारायणको पूजा लगाएँ, मैले श्राद्ध गरेँ, मैले व्रत गरेँ, मैले तीर्थ गरेँ, यी सबै कुरा यी खाद्य सामग्रीहरू जम्मा गरे जस्तै यी पनि जम्मा गरेर राखेर पनि अर्थ छैन। दुइटैको संयोजनबाट पकाएर खानु पर्यो। त्यो पकाएर खानु धर्मको अनुभूति हो। र पकाएर खाने क्रममा हामीले भनेका थियौँ कि बाहिर केवल पूजा इत्यादि मात्रै व्यक्तिले गर्यो भने यो पहिलो चरण हो धर्मको अनुभूतिको। दोस्रो चरणमा चाहिँ पूजा मात्रै होइन, उसले केही स्तुति, जप, प्रार्थना पनि गर्न थाल्छ। यो भनेको चाहिँ के भने अलिकति काटेर ताछेर खान पनि थाल्यो। थोरै केही भोजन त काँचै खानु पनि मिल्ने हुन्छ नि त, तिनलाई चाहिँ काँचै आफूले खान थाल्यो, किन्ने काम मात्रै गरेन, तिनलाई थन्काउने काम मात्रै गरेन, केही खाद्य सामग्रीहरू आफूले पनि सुधारेर बनाएर नपकाइकन खान थाल्यो भने त्यो दोस्रो चरण भयो। तेस्रो चरण ध्यान भनेको चाहिँ मैले वास्तवमै पकाएर खान थालेँ। अब मैले मेरो बुद्धिको प्रयोग गरेँ। धर्मको अनुभूति ध्यानबाट हुन्छ। ध्यान भावस्थ मध्यमा, ध्यान चाहिँ मध्यको अनुभूति हो। ध्यान हामीले भन्दै थियौँ कि यो व्यक्तिले गर्ने धर्मको जगतमा अन्तिम प्रयास हो। जति पनि हामी गर्छौँ नि, जस्तो हाम्रा जति पनि क्रियाकलापहरू छन्, चाहे म बोल्छु, चाहे म हिँड्छु, चाहे म लेख्छु, पढ्छु, खान्छु, पिउँछु, सुत्छु, पूजा गर्छु, यी सबै जति पनि छन्, यज्ञ तपस्याहरू म गरौँला, साधना गरौँला, यी सबैको निचोड हो ध्यानसम्म पुर्याउनु व्यक्तिलाई।
यसै पनि मान्छेलाई भन्ने गरिन्छ कि यो कस्तो धार्मिक प्रवृत्तिको मान्छे रहेछ भनेर। उसले गर्ने व्यवहार नै, उसको साधकीपन, उसको शालीनता आदि इत्यादि कुराले पनि मान्छेले भन्ने गरे हुन्छ नि धार्मिक प्रवृत्तिको व्यक्ति भनेर।
हजुर, यो राम्रो हो, धार्मिक प्रवृत्तिको त राम्रो हो, तर त्यो धार्मिक प्रवृत्तिलाई प्रयोग गरेर उसले ध्यान बनाउन सकेन। जति पनि क्रियाकलापहरू छन्, उसले व्यक्तिले जीवनमा जे पनि गर्छ ती सबैलाई निचोरेर ती सबैको निचोडको रूपमा त्यसलाई ध्यानमा रूपान्तरित गर्न सकेन भने व्यक्तिको जीवन पाक्दैन। त्यो धर्मशास्त्र पनि काम लागेन, पाकशास्त्र पनि काम लागेन, केही पनि काम लागेन। त्यसकारणले सबै क्रियाकलापलाई, सबै अनुभूतिलाई मैले कसरी ध्यान बनाउन सक्छु त्यतातिर मैले हेर्नु जरुरी छ, ताकि मलाई धर्मको अनुभूति होस्। र ध्यानभन्दा माथि उठेर जुनलाई ब्रह्म सद्भाव भनिन्छ या समाधि भनिन्छ, त्यसको लागि एउटा अर्को तयारी गर्नु पनि जरुरी छ। यो दुईटै तयारी गर्नु जरुरी छ। अहिलेसम्म मान्छेले साधारणतया बुझ्ने फलानु व्यक्तिलाई समाधिस्थ गराइयो, जस्तो हालसालै मात्रै डाक्टर स्वामी प्रपन्नाचार्य उहाँले शरीर त्याग गरिसकेपछि उहाँलाई समाधिस्थ गराइयो। समाधिस्थ यानि त्यो मृत शवलाई लगेर त्यसलाई व्यवस्थित गरियो, त्यसैलाई समाधि गरिने भनिन्छ। तर त्यो अर्थ होइन। जीवन्त समाधि भनेको यो जुन शरीर छ, यो शरीर र चेतनाको बिचमा जुन दूरी छ, त्यो दूरीको अनुभूति गर्नु, चेतनाको पुरै अनुभूति गर्नु भित्रबाट। र एकपटक चेतनाको अनुभूति गर्ने बित्तिकै के थाहा लाग्छ भने तपाईँको चेतना, मेरो चेतना, अर्को व्यक्तिको चेतना, अर्को व्यक्तिको चेतना, अरू प्राणीको चेतना, यो पृथ्वी ग्रहको चेतना, अरू ग्रहहरूको चेतना, यी एउटै हुन्। एउटै साझा चेतना छ हामीमा, चेतना अलग हुँदैन। एउटै साझा केन्द्रबाट हामीले आफआफ्नो बर्कत अनुसार चेतनालाई तान्छौँ या चेतनालाई ग्रहण गर्छौँ। त्यो चेतनाको जुन मूल केन्द्र छ, त्यो मूल केन्द्रमा गएर स्थापित हुनु, त्यो मूल केन्द्रसँग जोडिनुलाई हामी समाधि भन्छौँ। त्यो चौथो त ब्रह्म सद्भाव जुनलाई भनिन्छ। यो जीवन्त अनुभूति हो, यो मरेपछि हुने अनुभूति होइन। अर्को पनि हामीले कुरा बुझ्नु जरुरी छ कि कोही व्यक्ति चाहिँ 10 दिनलाई माटोमुनि गएर बस्यो अरे, कोही योगी 3 महिनालाई चाहिँ माटोमुनि गएर समाधि लियो अरे, फेरि 3 महिनापछि बाँचेर बाहिर निस्क्यो अरे भनिन्छ।
नेपालमै कैयौँले गर्छन्,
कतिले कैयौँले गर्छन्। भारतमा त उदाहरण छ, 10 वर्ष, 15 वर्ष, 20 वर्षसम्म पनि त्यसरी समाधि लियो अरे भन्ने। तर यो समाधि होइन, यसलाई जड समाधि भनिन्छ। समाधि के हो त भन्दा शरीर हुँदैखेरि, जाग्रत हुँदैखेरि म भित्रको शरीरभन्दा भिन्न, शरीरभन्दा पृथक जुन चेतना छ, परम चेतना छ, त्यो परम चेतनामा निरन्तर गोता मार्नुलाई समाधि भनिन्छ। त म माटोमुनि गएर गोता मारौँ कि म भोजन गर्दै त्यो परम चेतनामा गोता मारौँ, एउटै हो।
त्यसैले सम्भवतः ओशो रजनीशले चाहिँ सम्भोग से समाधि तक भने होला, सम्भोगमा पनि त्यो समाधिको अनुभूति भने कि त्यहाँबाट उठेर माथि पुग्ने भने होला।
उहाँले भन्न खोज्नु भएको चाहिँ जीवनका हरेक क्रियाकलापलाई तिमी समाधितिर पुग्ने बाटो बनाऊ। यसै पनि प्रकृतिको डिजाइन कस्तो छ भने नि, हामी जे पनि गर्छौँ, मैले जुनसुकै कर्म गरेको किन नहौँ, यो मलाई समाधितिर, ध्यान र समाधितिर जान सहयोग पुगोस् भनेर त्यो कर्म गर्ने हो। व्यक्तिलाई थाहा छैन त्यो भित्रबाट व्यक्ति अचेतन रूपमा या अर्धचेतन रूपमा ध्यानको समाधिको नै प्रयास गरिरहेको हुन्छ, व्यक्तिलाई थाहा छैन, चाहे जस्तोसुकै कर्म गरोस्,
सम्पत्ति आर्जन गरोस् कि काम गरोस् कि रोज जेसुकै गरोस्।
प्रेमालाप गरोस् कि घृणा गरोस् कि युद्ध गरोस् कि यज्ञ गरोस्, व्यक्तिको आत्यन्तिक प्रयोजन व्यक्तिभित्रको मनोविज्ञानमा पसेर हेर्ने हो भने व्यक्तिले ध्यान समाधि गर्ने प्रयास गर्नु बाहेक अरू केही पनि गरिरहेको हुँदैन। तर कस्तो हुन्छ भने बडो लामो समय लाग्ने प्रक्रिया व्यक्तिले गरिरहेको छ, जन्मौँ जन्म लाग्ने प्रक्रिया गरिरहेको छ। त्यसकारणले हामीले हाम्रो जीवन छोटो छ, जीवनमा केही महत्त्वपूर्ण अनुभूति हामीले लिनु छ, धर्मको अनुभूति हामीलाई गर्नु छ भने कसरी मैले छिटोभन्दा छिटो त्यो ध्यानको अनुभव गर्न सक्छु, त्यो ब्रह्म सद्भावको अनुभव गर्न सक्छु, त्यसको लागि मलाई मेरा धर्मशास्त्रहरूले कहाँनिर सघाउँछन्, कस्तो प्रकारको साधना विधि हुनसक्छ। यो सगरमाथा चढ्ने बिम्ब प्रयोग गरेका थियौँ नि हामीले अघिल्लो दिन, आधार शिविर छोडेर माथि चढ्ने हो, त्यही प्रयास मैले गर्नुपर्छ।
अब त्यो प्रयासतिरै जाउँ न त।
अब ध्यानको थोरै चर्चा गरौँ ल। ध्यान के हो त भन्दा, ध्यान मैले आफूलाई फर्केर हेरेँ भने मेरो चित्तमा, मेरो मनमा विभिन्न विचारहरू चलिरहेका छन्, विभिन्न सोचहरू आउँछन् जान्छन्, आउँछन् जान्छन्। जस्तो म कुनै विषयमा एकाग्र भएँ अरे, म चित्रकार हुँ, म चित्र बनाइरहेको छु, म चित्रमा एकाग्र भएँ भने एउटा विषय त बाँकी रह्यो त्यहाँ। के विषय बाँकी रह्यो भने मैले जे चित्र बनाइरहेको छु त्यसैको वरिपरि मेरो विचारहरू घुम्छन्, एउटा विचार छ। साधारण व्यक्तिको मनमा सयौँ विचारहरू आइरहन्छन्। अहिले कुनै पनि बेला सयौँ विचारहरूका आदान प्रदान भइरहेका हुन्छन्, ट्राफिक हुन्छन्।
थाहा पनि हुँदैन, एकदमै सेकेन्ड सेकेन्डमा आउँछन् जान्छन् आउँछन् जान्छन्। मैले प्रश्न सोधिरहँदा पनि के के विचारहरू आइरह हुन सक्छन् म एकाग्र भइनँ भने।
मेरो मनको पर्दामा हजारौँ विचारहरू आइरहेका हुन्छन् र यी विचार यहाँले भने चाहिँ केही विचार त आयो, यो विचार मलाई आयो, यो सोच मलाई आयो भने मलाई थाहा लाग्छ, केही चाहिँ मलाई थाहा नलागिकन त्यहाँबाट जान्छन्। यो त ट्राफिक जस्तै हो क्या, ठुलो बाटोमा गाडीहरू कुदे जस्तै हो। म सडकको छेउमा उभिएको छु भने अगाडिका गाडीहरू मात्रै म देख्छु, मोटर गाडीहरू मात्रै देख्छु, अलिक उतापट्टिका गाडीहरू त म देख्दिनँ। त्यस्तै गरी मेरो मनको पर्दामा, मेरो चित्तको पर्दामा सयौँ सयौँ जुन विचारहरू आउँछन् ती विचारहरूले मलाई विक्षिप्त बनाउँछन्। यो यति धेरै विचारको अवस्था ध्यानको अवस्था होइन। ध्यान के हो? एउटा त धेरै बढी विचारहरू आएको अवस्था छ, तर म केही पनि काम तन्मयका साथ गर्छु, कुनै पनि क्रियाकलापमा म पुरै छु, त्यहाँ फोकस्ड भन्छ नि अङ्ग्रेजीमा, एकदमै पुरै नै म त्यहाँ छु। म तपाईँसँग वार्ता गर्दैछु, अहिले संवाद गर्दैछु, यो संवादमा म पुरै तपाईँसँग छु भने अरू सबै विचारहरू काटिएर मेरो मनमा एउटै विचार आउँछ, यो संवादको विचार मात्रै आउँछ, एकाग्रता भयो।
एकाग्रता भयो।
या म प्रेमालापमा छु भने अरू सबै कुराहरू टुटे, अरू सबै कुराहरूसँगबाट मेरो सम्बन्ध केही बेरको लागि विच्छेद भयो। अहिले यस घडी एउटै मात्रै विचार छ, त्यो प्रेमको विचार मात्रै मेरो मनमा आउँछ। त्यो एउटा मात्रै विचार जब मेरो मनमा, मेरो चित्तमा शेष रहन्छ, त्यो एकाग्रताको अवस्था हो, कन्सन्ट्रेसन जुनलाई भनिन्छ। अब यो कन्सन्ट्रेसन ध्यानको पूर्व तयारी हो, ध्यान चाहिँ होइन। ध्यान के हो त? अब एउटा मात्रै विचार छ, अघिकै उदाहरण हामी लियौँ न, तपाईँसँग म कुरा गर्दैछु, संवाद गर्दैछु, तपाईँले के भन्दै हुनुहुन्छ, तपाईँलाई मैले के भन्ने हो, यसकै बारेमा मेरो विचार छ, यो एउटा मात्रै विचार छ। तर योभन्दा माथि म उठेँ, अब मलाई कुनै पूर्वाग्रह छैन, तपाईँसँग के भन्ने हो, कसरी व्यवहार गर्ने हो, तपाईँलाई मैले कसरी खुसी बनाउने हो, हिजो तपाईँ दुखी हुनुभएको थियो, हिजो तपाईँ मसँग रिसाउनु भएको थियो, आज तपाईँलाई मैले कसरी फकाउने हो, या हिजो तपाईँ असाध्यै बढी खुसी हुनुहुन्थ्यो, तपाईँ ममाथि हाबी हुने प्रयास गर्नुभएको थियो, आज तपाईँलाई हाबी हुन कसरी नदिने हो, यो प्रकारका सोचहरू मेरो मनमा आए भने त एकाग्रता जुन छ त्यो एकाग्रता नै जतिसुकै भए पनि त्यो काम लाग्ने हुँदैन। यी कुनै पनि कुरा मेरो मनमा छैनन्, कहीँ पनि केही पनि छैन, र यो संवाद गरिरहेको छु यो विचार पनि मेरो मनमा छैन, भित्र सबै खाली छ, जुनलाई भगवान बुद्धले शून्यता भन्नुहुन्छ, पुरै खाली छ। र त्यो भित्रको खालीपनबाट मेरा शब्दहरू झरिरहेका छन्, मेरा वाणीहरू त्यो आन्तरिक खालीपनबाट उत्रिरहेका छन्। जसरी चाहिँ अनायास हावा चल्छ नि, हावा सुस्केर चल्छ, अनायास कुनै दिन पानी पर्छ, अनायास केही कुराहरू मनमा अचानक आउँछन्। यसै गरी भित्रको त्यो आन्तरिक खालीपनबाट यस घडी मलाई जे बोल्नुपर्ने हो म त्यही नै बोलिरहेको छु। म पुरानो कुराबाट प्रभावित छैन। भविष्यमा के होला, तपाईँ मसँग खुसी हुनुहोला कि दुखी हुनुहोला, त्यो पनि मेरो मनमा पटक्कै चिन्ता छैन। असाध्यै खुलापनबाट म बोलिरहेको छु भने अब एकाग्रता पनि सकिन्छ।
जस्तो अब यो धेरै मान्छेलाई लाग्ने गरेको, मलाई व्यक्तिगत रूपमा पनि लाग्थ्यो, धेरै मान्छेहरू चाहिँ अभिव्यक्ति दिन अथवा भाषण गर्न, उद्घोषण गर्न तयारी गर्छन्, तर म केही पनि कहिले पनि तयारी गर्दिनँ थिएँ। अहिले पनि अन्तर्वार्तामा म कहिले तयारी गर्दिनँ। एक प्रकारको तयारी त गर्नु पर्ला, तर त्यो गहिरो गरी तयारी, यो प्रश्न राख्छु त्यस पछाडि यो गर्छु, अथवा भाषण गर्दा पनि त्यो तयारी नगरे पनि यसै यसै राम्रो भएर जान्छ। त्यो भनेको चाहिँ त्यो एकाग्रताबाट माथि उठ्या हो त कि के हो?
मैले तयारी गरिरहेको छु भने पनि एकाग्रता हो। तयारी गर्दाखेरि म एकाग्रताको प्रयास गरिरहेको छु, कन्सन्ट्रेसनको प्रयास गरिरहेको छु। तर म यति भित्रबाट यति बढी आत्मविश्वास छ ममा कि मैले तयारी पनि एउटा भनौँ न सचेत तयारी गर्नु पर्दैन। भित्र चेतनाले त एउटा तयारी गरिरहेको हुन्छ, मनले त एउटा तयारी गरिरहेको हुन्छ। म त्यस्तो तयारी जस्तो तपाईँले भन्नुभयो नि, म कुनै पनि पूर्व तयारी धेरै गर्दिनँ भन्नुभयो, त्यतिखेर कम हुन्छ, त्यसको त्वरा कम हुन्छ, इन्टेन्सिटी कम हुन्छ, तर पनि एउटा विषयमा त ध्यान गइ नै रहेको हुन्छ। एकाग्रताको त्यो झिनो एकाग्रता पनि एकाग्रताबाट बाहिर निस्किन खोज्ने प्रकारको प्रयास हो, तर एकाग्रताको एउटा अङ्ग हो। एकदम स्थूल एकाग्रता भएन, सूक्ष्म एकाग्रता हो। अब ध्यान चाहिँ के हो त भन्दा त्यो एकाग्रता पनि छैन, केही पनि छैन क्या। म खाली छु, तपाईँ पनि खाली हुनुहुन्छ, म पनि खाली छु, हामी दुवैजना खाली छौँ र एक प्रकारको हामी चर्चा गरिरहेका छौँ भने अचानक के हुन्छ भने म भित्रको शून्यताबाट र तपाईँ भित्रको शून्यताबाट जुन शब्दहरू झर्छन् त्यो साक्षात् परमात्माबाट आउँछन् या धर्मबाट आउँछन्। ती शब्दहरू भित्र कुनै पनि पर्दा भएन कि अहङ्कारको पर्दा भएन, मैले जानेको बुझेको मेरो ज्ञानको पर्दा पनि भएन, हिजोको पर्दा पनि भएन, भविष्यमा के होला कि भन्ने पर्दा पनि भएन। सबै पर्दाहरू सबै चस्माहरूबाट मुक्त, न हरियो न पहेँलो न रातो, कुनै पनि चस्मा, न सेतो, सेतो चस्मा पनि रहेन, कुनै पनि चस्मा बिना नै जब संवाद प्रारम्भ हुन्छ यो संवाद अलौकिक हुन थाल्छ। यो संवाद चाहिँ यदि तपाईँ यो प्रकारको संवाद गर्नुहुन्छ, यो प्रकारको अन्तर्वार्ता गर्नुहुन्छ भने केही दिनमै तपाईँलाई आन्तरिक धर्मको अनुभूति हुन थाल्छ। कतै कतै भित्रबाट एउटा नयाँ चेतना, एउटा नयाँ स्फुरणा र कस्तो भने विचार पनि मेरो मनमा केही शेष छैन, कहीँ पनि शेष छैन, र पनि भित्रबाट एउटा नयाँ प्रेरणा आइरहेको छ, भित्रबाट एउटा नयाँ उमङ्ग, एउटा नयाँ उल्लास आइरहेको छ र मैले प्रयास गर्दा पनि त्यो उल्लास, त्यो उमङ्ग कहीँ पनि जाँदैन, जहाँको त्यहीँ स्थिर छ। त्यसले मलाई एउटा नयाँ चेतना दिएको छ, एउटा नयाँ प्रकाश, एउटा नयाँ किरण मलाई दिएको छ। त्यो स्थिर छ भने अब म एकाग्रताको सीमा नाघेर ध्यानको सीमातिर प्रवेश गर्न थालेँ। अब प्रत्येकले आफूलाई हेर्नुपर्ने जरुरी छ।
आफ्नो पेसामा हेर्नु पर्यो। आफ्नो पेसामा जसरी त्यो न पूर्वाग्रह, न आग्रह, न प्रतिशोध, सबै कुराबाट जब शून्यतामा पुगिन्छ त्यो नै ध्यान हो।
त्यो ध्यान हो, त्यो शून्यता। अब सुन्दाखेरि असम्भव छ कि जस्तो लाग्छ, असम्भव हुँदैन। हामीले गर्ने हरेक क्रियाकलापमा अलिकति भए पनि ध्यानको छाप हुन्छ। कुन बेला यहाँलाई जस्तो कसैसँग कुरा गर्दा सबैभन्दा बढी मजा कुन बेला आउँछ, मैले पहिले सोचेका मैले आजसम्म विचार गरेका कुरा भने त्यो व्यक्तिलाई भन्दा धेरै मजा आउँदैन। त्यहाँ गए उसँग कुरा गर्न थालेपछि अचानक यस्ता यस्ता कुरा आए, मैले त यस्तो बोलेँ नि भन्छ नि व्यक्ति। आफूले गरेका कामप्रति नै व्यक्ति साक्षी हुन थाल्छ। जब कहिलेकाहीँ काम गर्दा पनि कस्तो हुन्छ भने कहिलेकाहीँ एक दिन लाग्ने कामलाई 10 दिन लाग्छ, कहिलेकाहीँ 10 दिन लाग्ने कामलाई एक दिन लाग्छ, त्यो दुइटै हुन्छ नि। जब एक दिन लाग्ने कामलाई 10 दिन हुन्छ, त्यस दिन मैले बडो योजनाबद्ध तरिकाले म गरिरहेको होला, सबै कुरो गरिरहेको होला म, र पनि कता कता केही छुटे जस्तो अनुभूति हुन्छ। तर कुनै दिन अचानक हजारौँ कामहरू, आजसम्म नबनेका कामहरू पनि मेरा अचानक बन्छन्, एउटा छुट्टै आकाश खुल्छ क्या मभित्र। त्यो बडो रूपान्तरणकारी अनुभव हुन्छ। यो रूपान्तरणकारी अनुभव ध्यानको अनुभव हो। म प्रयास त पुरै गरिरहेको छु, तर पनि म भित्र कतै प्रयास छैन भन्न सकिन्छ। एउटा इफोर्टलेस इफोर्ट, एउटा प्रयासरहित प्रयास या कर्मरहित कर्म, एउटा वर्कलेस वर्क वा एक्सनलेस एक्सन भनौँ न, त्यस्तो मभित्र भइरहेछ। जस्तो म गीत गाउने मान्छे, म एउटा गायक हो मान्नुहोस्, म एउटा चाहिँ एउटा मैले पर्फर्मेन्स गर्नु छ, मैले कहीँ गीत पेस गर्नु छ, मैले गएँ, मेरो चाहिँ गीत पेस गर्ने क्रममा मैले जे जानेको थिएँ त्यतिमा मात्रै सीमित भएँ भने मलाई पनि रमाइलो हुन्छ, अरूलाई पनि रमाइलो हुन्छ, तर धेरै रमाइलो भने हुँदैन। मलाई अचानक भित्रबाट खुल्यो, कहीँ पनि कुनै सिमाना मसँग रहेन, म सबैसँग एक हुँ भन्ने लाग्यो। त्यो गीतसँग पनि म एक भएँ र जसरी गीत मबाट बग्दै बग्दै जान्छ, मलाई पनि हेर्दा मजा आयो भने दर्शकले ध्यानको अनुभूति गर्न थाल्छ। अब तन्मयता मात्रै होइन। त्यसकारणले हामीले यो जुन शास्त्रीय सङ्गीत छ र त्यस्तै प्रकारका यो गीतहरू छन्, भजनहरू छन्, यिनलाई यति धेरै जोड दियौँ। किन दियौँ भने नि, यो आधुनिक गीतहरू मात्रैले व्यक्तिलाई खुसी त बनाउँछ, तर खुसियालीको पराकाष्ठमा लैजाँदैन। व्यक्तिलाई एकाग्रता बनाउँछ, तर त्यो एकाग्रताको सीमालाई तोडेर ध्यानको सीमामा लैजाँदैन। मैले त्यो गीतको माध्यमबाट म एउटा गायक हुँ भने त्यो मेरो गायकीको माध्यमबाट म आफू पनि ध्यानमा प्रवेश गर्न सक्छु र अरूलाई पनि म ध्यानमा लैजान सक्छु। यो हामीले अनुभव गर्न सक्छौँ। त्यसकारणले जति पनि सङ्गीतहरू छन्, यहाँले हेर्नुहोस्, मार्सल आर्ट्सहरू छन्, त्यसै गरी साहित्य छन्, कविता छन्, यी सबै गहिरो ध्यानमा जन्मिएका हुन्, गहिरो ध्यानमा जन्मेका हुन्। हामी दक्षिण भारततिर गयौँ भने त्यहाँ थाहा लाग्छ कि सबै सङ्गीतहरू, यहाँसम्म कि सिनेमाहरू पनि मन्दिरहरूबाट जन्मिन्छन्। यो हामीले देख्छौँ। साहित्य पनि कतै कतै त्यो मन्दिरसँग, धर्मसँग त्यसले धेरै ठुलो तादात्म्य राख्छ।
जस्तो जानेर बुझेर नबुझेर आजका दिनमा जे गरिए पनि साउथ इन्डियन चलचित्रहरू हेऱ्यौँ भने त्यसका धेरैहरू गुण अवगुण जे जे भए पनि त्यो काहीँ न काहीँ त्यो मन्दिरसँग अथवा त्यो धार्मिकतासँग जोडेकै हुन्छन् उनीहरूले,
जोडिएकै हुन्छन्। त्यो चाहिँ त्यसले धेरै बढी मान्छेलाई आकर्षित गर्छ। किन आकर्षित गर्छ भने त्यो व्यक्तिको गुणवत्तामा भर पर्छ। तिनै कालिदासकै शब्द हुन् या महाकवि देवकोटाकै तिनै शब्द अरू कुनै व्यक्तिले लेख्यो भने त्यति जीवन्त हुँदैनन्। जस्तो तिनै शब्द हुन् त मैले उतारेर पढ्न पनि सक्छु त, तर मेरो जीवनमा जीवन्तता आउँछ? आउँदैन। तर महाकवि देवकोटाको कहाँबाट आउँछ? त्यो एकाग्रता मात्रैबाट होइन के, महाकवि देवकोटाका शब्दहरू त्यो ध्यानबाट जन्मिन्छन्। एकाग्रताको सीमालाई तोड्दै ध्यानको सिमानामा प्रवेश गर्दै घरि एकाग्रता घरि ध्यान, घरि एकाग्रता घरि ध्यान, जसले गर्छ त्यो महाकवि हुन्छ या महासङ्गीतज्ञ हुन्छ या महासाहित्यज्ञ हुन्छ। त्यो जुन घेरा छ त्यो घेरा तोडेर आएको भएर पढ्ने व्यक्तिको, वाचन गर्ने व्यक्तिको पनि मनका घेरा तोड्न थाल्छन्। तिनमा जीवन्तता आउँछ के, तिनमा प्राण हुन्छ। त्यो
होइन भने त सुलोचना भन्ने महाकाव्य 10 दिनमा कसरी लेख्न सकिन्थ्यो, अथवा शिखरिणी खण्डकाव्य एक रातमा कसरी लेख्न सकिन्थ्यो र?
कसरी लेख्न सकिन्थ्यो? त्यो कतै भित्रबाट त्यो चेतनाको मूल प्रवाहसँग जोडिएका व्यक्ति हुन् नि देवकोटा हामी जसलाई भन्छौँ। त मैले हेरौँ, मैले काम गर्दा म कसरी गरिरहेको छु, म प्रेम गर्दा पनि कसैसँग म चाहिँ प्रेममा छु, कोही मेरो प्रेम पात्र मसँग छ, प्रेमी होला या प्रेमिका होला, उसँग प्रेम गर्दा म पुराना आग्रह पूर्वाग्रह, फलानु दिन यति बजे आउने भनेको आइस वा आइनस्, फलानु दिन यस्तो भनेको थियो मलाई, यसको बदला आज लिन्छु या भविष्यमा म यससँग विवाह गर्छु गर्दिनँ, यी खाले सोचहरूबाट प्रभावित भएर म प्रेममा छु भने अत्यधिक बढी मलाई एकाग्रता हुनसक्छ, मलाई ध्यानको अनुभव हुन सक्दैन। प्रेमले त सिधै ध्यान समाधिसम्म लिएर जान सक्छ। प्रेम त त्यो साँगु सही प्रेम हो।
सही प्रेम भयो भने, अब बजारिया प्रेम भयो भने त अब उपभोक्ता वस्तु जस्तो हरेक दिन एउटा एउटा नयाँ गिफ्ट नयाँ गिफ्ट अपेक्षा त्यसमा मात्रै सीमित हुन्छ,
बजारिया प्रेम भयो भने या यौन केन्द्रित प्रेम मात्रै भयो, शरीर केन्द्रित प्रेम मात्रै भयो, या तपाईँको केही कुरा मन पर्यो, मलाई आँखा मन पर्यो, या तपाईँको केस मलाई मन पर्यो, या अरू केही कुरा मन परेर मात्रै म प्रेममा छु, जतिसुकै निकटताको मैले अनुभूति किन नगरौँ, त्यो रूपान्तरणकारी हुँदैन। त्यो ध्यानमा लिएर जान सक्ने खुबी त्यो प्रेमले राख्दैन। मैले प्रेमलाई पनि ध्यानको अङ्ग बनाउन सक्छु र ऋषिहरूले सबैभन्दा बढी ध्यानको लागि जुन अनुभव हुन्छ त्यो अनुभव प्रेमबाट लिए। र ईसा मसीह जिसस क्राइस्टले त कहाँसँग भन्नुभयो, लभ is God अथवा गड is love, परमात्मा नै प्रेम हो या प्रेम नै परमात्मा हो। उहाँले त प्रेमलाई नै परमात्मा बनाइदिनु भयो। त्यो प्रेमको आत्यन्तिक अनुभूतिमा, त्यो गहनतम अनुभूतिमा छिर, त्यहाँबाट तिमी धर्मको या परमात्माको अनुभव गर्छौ भन्नुभयो। तर के त्यो त्यही प्रेम हो जुन आज बजारमा बिक्छ, जुन हामी चाहिँ त्यो रातो चिन्ह भएको एउटा मुटु जस्तो, हृदय जस्तो बनाएर हामी एकअर्कालाई साटासाट गर्छौँ, पानको पात जस्तो देखिने, भ्यालेन्टाइन्स डेको दिन साटासाट गर्ने, या कुनै युवकले यसो अचानक कुनै राम्री युवती देख्यो, अचानक कहीँ प्रेम परेको अनुभूति उसले गर्यो, के त्यो त्यही प्रेम हो?
पानको पात जस्तो देखिने
त्यो प्रेमको त अलिकति झलक त त्यही नै हो, मूल ऊर्जा त त्यही हो, मूल स्रोत त त्यही हो, तर त्यो रूपान्तरणकारी हुँदैन, किनभने बाछिटा मात्रै हो।
बाछिटा मात्रै हो त्यो त।
यहाँले भनेको थियो ठिक बाछिटा मात्रै हो, त्यो परम मेघ चाहिँ होइन। त्यो परम मेघ प्रेमको आउनको लागि मैले मेरो हृदय पुरै खोलिदिएँ। मेरो प्रेम पात्रको अगाडि मेरो कुनै पनि कुरा शेष रहेन, मेरो अहङ्कार शेष रहेन, केही पनि रहेन, मैले पुरै आफूलाई खोलिदिएँ। त्यो मेरो प्रेम पात्र कति पढेको, कति लेखेको, कति बुझेको, त्यस्ता खाले कुराले पनि मलाई बाँधेन, मेरो कुनै सिमाना छैन। मैले सबै कुरा छोडिदिएर सहज स्वीकृतिमा म गएँ भने एकछिनपछि त्यही प्रेम पात्रमा म देवता या देवीलाई देख्न थाल्छु। त्यसकारणले हामीले 33 करोड देवी देवता भन्यौँ या 33 कोटी हामीले देवी देवता भन्यौँ। कारण के हो भने हरेक व्यक्तिमा देवी देवता देख्न सक्ने क्षमता त्यो प्रेमले, त्यो भक्तिले, त्यो ध्यानले जन्माउँछ। ध्यान यो पराकाष्ठाको अनुभव हो। एउटा अर्को उदाहरण दिउँ म ध्यानको। जस्तो हामी पूजा गर्छौँ, पूजा कसरी गर्ने? या हामी फुटबल हेर्छौँ, फुटबल कसरी हेर्ने? हामी टेलिभिजनमा कुनै कार्यक्रम हेर्छौँ, कसरी हेर्ने ताकि म यसलाई ध्यान बनाऊँ? यो अत्यन्तै महत्त्वपूर्ण छ। अब हामीले ध्यान गर्नको लागि छुट्टै समय खोज्ने, ध्यान गर्नको लागि छुट्टै ठाउँ खोज्ने, ध्यान गर्नको लागि छुट्टै म वर्ष दिन मैले चाहिँ रिजर्भ गर्ने, त्यो हामी गर्न सक्दैनौँ। या आजको दिन बडो फरक दिन छ, आजको कर्मयुग हो हामीले भनिसक्यौँ। त मैले यी सबै क्रियाकलापलाई ध्यानको अनुभवको लागि प्रयोग गर्नुपर्छ। अबदेखि जस्तो म पूजा गर्दैछु, मान्नुहोस् कि म भगवान् पशुपतिनाथको मन्दिरमा म पुगेँ, मेरो हातमा केही प्रसादी इत्यादि छ, म त्यहाँ पूजा गर्न पुगेँ, मैले यसलाई कसरी ध्यान बनाउन सक्छु? पूजामा मात्रै म रोकिएँ भने त म पहिलो चरणमा रोकिन्छु। पूजा गर्नु त राम्रो हो, तर पहिलो चरण मात्रै हो, पहिलो अनुभव मात्रै हो, ध्यान त तेस्रो अनुभव हो। म जब त्यहाँ गएँ, मैले मान्नुहोस् कि एकछिन केही बेर पूजा गरेँ, पूजा गर्दाखेरि भगवान्को त्यो रूप देखेँ, शिवलिङ्ग होला वा जुन रूप होला, यी यति वैज्ञानिक छन् हाम्रा मूर्तिहरू, त्यो भित्रबाट ध्यान जन्मियोस् भनेर बनाइएका छन्, कहीँ भित्र मेरो हृदयमा प्रवेश गर्छन् यिनीहरू। मैले देखेँ त्यो भगवान्को रूप देखेँ, विग्रह देखेँ, त्यो सौन्दर्य देखेँ, देख्ने बित्तिकै मभित्र केही हुन थाल्छ। अब मभित्र केही हुन थाल्छ, त्यो जुन मभित्र केही हुन्छ त्यो एकाग्रता हो। अब भगवान्को जुन मूर्ति छ, म छु, एकाग्रता भयो। अब दुई मात्रै हुन्छ, एकाग्रतामा दुई शेष रहन्छ, म छु र भगवान्को मूर्ति छ, तेस्रो कुरा केही पनि हुँदैन। म कहाँबाट आएको, मैले चप्पल कहाँ खोलेँ, मैले अगरबत्ती बालेँ कि बालिनँ, मैले सही प्रकारको फुल ल्याएँ कि ल्याइनँ, दक्षिणा मैले ल्याएँ कि ल्याइनँ, त्यो कुरा पनि मलाई गौण हुन थाल्छ। अचानक त्यो भगवान्को मूर्ति आवश्यक केही बेर अगाडि त छ भन्ने ठानेको थिएँ मैले, मान्नु न कि मेरो शास्त्रहरूले विभिन्न कुरा लेखे होला, फलानु प्रकारको धुप लैजानुपर्छ, सोमबार यसरी गर पूजा, मङ्गलबार यसरी गर पूजा भने होला, तर त्यो संस्कृतिको बन्धन पनि रहेन, धर्मशास्त्रको बन्धन पनि रहेन।
किनभने त्यो आवश्यक नै छैन नि,
अब केवल मेरो इष्टदेव शेष छ, म शेष छु, मूर्ति शेष छ, म शेष छु, दुईटा मात्रै कुरा छन्, यो एकाग्रता हो। तर त्यो एकाग्रता पनि अन्तिम अनुभूति त होइन, हामीले भन्यौँ। अब अन्तिम अनुभूति या ध्यानको अनुभूति यसलाई कसरी बनाउने? मैले हेरेँ, हेर्दा हेर्दै अचानक एउटा यस्तो बिन्दु आउँछ जहाँ म खाली हुन्छु भित्रबाट। किनभने म जति त्यो प्रेममा पर्छु नि, जति भक्ति मेरो हृदयमा जन्मिन्छ, उति भित्रबाट म खाली हुँदै जान्छु। एउटा विचार शेष रहन्छ, त्यो एउटा विचार पनि बिस्तारै, त्यो एकाग्रताको विचार पनि बिस्तारै हराउँदै जान्छ, म शून्य हुन्छु। जब म शून्य हुन्छु, भित्र अचानक म शून्य हुन थाल्छु, मेरो अगाडिको मूर्ति पनि शून्य हुन्छ। अब मेरो अगाडिको मूर्ति पनि शेष रहँदैन, त्यो मूर्तिभित्र अमूर्तको अनुभूति हुन थाल्छ, बिस्तारै बिस्तारै हुन थाल्छ। म भित्र पनि अमूर्तको अनुभूति म गर्न थाल्छु, शून्यताको अनुभूति गर्न थाल्छु, र मूर्तिमा पनि म शून्यताको अमूर्तको अनुभूति गर्न थाल्छु। र दुईटा शून्य दुईटा छन् भन्नु मिल्दैन,
एउटै हुन्छ।
शून्य एउटै हुन्छन्। त अचानक त्यो इष्ट देवता, त्यो परमात्मा या त्यो मूर्ति र म एक हुन थाल्छु। यो एक हुने जुन अनुभूति छ, यति जीवन्त अनुभूति छ, यति रूपान्तरणकारी छ कि एक मिनटको लागि पनि यो अनुभूति मेरो जीवनमा भयो भने म सदाको लागि बदलिन्छु, म त्यही व्यक्ति रहन्न म अब। किनभने मैले त हरेक वस्तुमा अमूर्तको दर्शन गरेँ। यो ध्यानको अनुभूति हो। यो जुन शून्यता छ, म पनि शून्य भएँ, मेरो मूर्ति पनि शून्य भयो, मेरो इष्ट पनि शून्य भयो, र दुईटा शून्य एक भए। दुईटा दिया, दुईटा, एउटा त्यो दियो, एउटा मेरो दियो, दुईटा दिया बले, तर दुईटा दिया बलेपछि प्रकाश त एउटै हो। यो अनुभूति ध्यानको अनुभूति हो।
यो संवादलाई हामी भोलिको श्रृङ्खलामा पनि जारी राख्छौँ। समय र संवादका लागि धन्यवाद यहाँलाई।
यहाँलाई पनि धेरै धन्यवाद।
हामीले धर्मको तेस्रो सोपान ध्यानमा केन्द्रित भएर संवाद गऱ्यौँ। भोलिको श्रृङ्खलामा हामी ब्रह्म सद्भावको चरणसम्मको सङ्क्रमणको सन्दर्भ जोड्नेछौँ। आज्ञा दिनुहोस्, नमस्कार।
आत्मविश्वास उमङ्ग र ऐश्वर्यको पथ, कर्मयोगको प्रयोगबाट दीप्त जीवन रथ, कर्मयोगको प्रयोगबाट दीप्त जीवन रथ, अध्यात्म र व्यवस्थापन मानव मनोविज्ञान, अध्यात्म र व्यवस्थापन मानव मनोविज्ञान, सनातन र नवीनतमको सङ्गम जीवन विज्ञान,